मर्निङ एभ्रिवान, आज डे 2। सो हामीले चाहिँ बाइकहरू सब ब्यागहरू रेडी गरिसक्यो। बाइक कोल्ड स्टार्टमै छ मेरो। यता दाइले पनि कोल्ड स्टार्ट गर्दै हुनुहुन्छ। दाइ कति एक्साइटेड हुनुहुन्छ त आज?
एक्साइटेडै छु। आज बल्ल अलिकति रिस्की बाटोहरू आउँछ क्या दुई चार ठाउँमा, एक्साइटेड छु।
हो ल। सो गाइज अब कफी खाँदैछु, कफी खाएर हामी पनि निस्किन्छौँ है। सो आज चाहिँ खाङसार पुग्ने प्लान छ। अनि हिजो हामी बसेको होटल है यो छ, यस्तो भ्यू छ। यहाँ माथि चाहिँ पहाडमा चाहिँ हिउँ परिरहेछ, देखिरहेछ, सेतो सेतो छ हिउँ बाटो। ल गाइस सी यू, अब हेलमेट माउन्टमा भेटौँला, सी यू. हामी होटलहरूबाट निस्क्यो गाइस। ब्रिजेश दाइ त अगाडि हानिदिइसक्नु भएछ त। सो यो चाहिँ मेन धारापानी भन्दा अलिकति तल सानो बस्ती भनौँ न, पारी चाहिँ सबै त्यो ट्रेकिङ ट्रेलमा पर्ने रुट। अहिले चाहिँ सिमसिम पानी पर्न बन्द गर्यो। 7:48 भएछ, लेटै भएछ। हामी ब्यागै प्याक गरेर मिलाऊ, त्यो गर्दासम्म त लास्टै टाइम खाने रहेछ ब्यागहरू मिलाउँदा। ओम नमः शिवाय। ठाडै छ यार, ध्वस्त छ ध्वस्त बाटो। एक हाइट चढ्यो। Nice nice nice, I likes it. आज त अब पुरै अलमोस्ट हामी हाई अल्टिट्युड राइडै गरेर हुन्छौँ। मेरो त हातै नम भइरहेछ यार, किन अगाडि एक ग्रुप इन्डियन ग्रुप गएको छ, बाइकरहरू केटाहरू छन् सब, 7-8वटा बाइकमा थियो के अरे। यस्तो चट्टान काटेर है बाटो बनाएछ, जे होस् ठिक छ। हातै नम भइरहेछ यार, किन हो मा। आम्मामा ठाडै छ यार यो त यार, कति डिग्री हो यार। सो माथि चाहिँ चेकपोस्ट थियो मनाङ इन्ट्रीको, त्यही normal bike number, contact number, नाम, कतिजना इन्ट्री गरायो। सो पछाडि चाहिँ धारापानी मेन बजार चाहिँ गइसक्यो, हामी चाहिँ अलिकति अगाडि नै बसेको। ठाडो ओह्रालो ठाडो उकालो, Annapurna circuit, trekking trails, trekking गर्नेहरू पनि छन्। जस अति अर्कै फिल छ यार, अति मजा छ, एक्सट्रिम। यत्तिको बाटो होइन स्मुथै हो, तर उकालो ओह्रालोमा चाहिँ अलिकति गाह्रो हुने। सो इन्डियन ग्रुपहरू केटाहरू पछाडिदेखि बिच बिच गरेर यहाँ लाइन लाइनमा छन्, आफ्नो आफ्नो ग्रुप बनाएर बुलेटमा छन् वेस्ट बङ्गालको ग्याङ रहेछ सब केटाहरू। सो गाइस त्यही हो, मजा आइरहेछ। जति जति माथि गइरहेछ चिसो चिसो पनि अलिअलि फिल हुँदैछ। अर्को के छ भने सिमसिम सिमसिम पानी चाहिँ अलिअलि परिरहेछ। पुरा पहिरो गएर बाटो बिग्रेको छ। यता खोलाको छेउमा के को फार्मिङ छ जस्तो छ यहाँ रोपेछ। माथिबाट ढिक्कै आइरहेछ पुरा पहाडको डल्लै। पानी पनि कहिले पर्ने कहिले रोकिने, ठाउँ ठाउँमा त्यस्तो भइरहेछ। भर्खरै अफ गरेको एक टर्निङमै दामी झर्ना छ क्या त्यहाँ। यो मनाङको अर्को फेमस झर्ना वाला एरियामा छौँ हामी। Nice nice. पानी चाहिँ थोरै छ, माथि चाहिँ टन्न झरेछ अर्कै। आउँदा आउँदा फोटो खिचौँ ल। दामी दामी मजा आयो। यहाँ हो के मेन भनेको त यहाँ, त्यही त उता किन झरेन भनेको त यो हो नि। आम्मामा यहाँ त खिच्ने हो दाइ, खिच्ने दाइ खिच्ने फोटो। सो गाइज यो चाहिँ अति एक्सट्रिमली बवाल झर्ना छ यहाँ है। Worth it man, worth it. बाइकको हालत चाहिँ यस्तो छ है यहाँ छ। यो चाहिँ पहिला यो पानी सबै यो बाटै बाटो जान्थ्यो नि पहिला, यो पानी के पहिला यो बाटै बाटो झर्थ्यो के, अहिले पुल सुल बनाएर अर्को एकचोटि बना।
आउँदा डराएको आरामले
सो गाइज फोटो सोटो खिच्यो है, अति दामी झर्ना छ यो, फेमस नै छ। मनाङ आएकोहरू सबले पोस्ट गर्ने झर्नै हो। ठिक छ ल, अब ब्रिजेश दाइ त निस्किसक्नुभयो। ल म चाहिँ हिलोमा फसेँ क्या हो। उफ दामी दामी, पुरा पहाड काटेर बाटो बनाएछ। के हो आज खालि न्युट्रलमा अड्किरहेछ भाइ। ए फेरि
पुलै बगाइदिएछ।
पुरा पहिरोले खाएछ क्या है।
त्यही त पहिरोले बगाइदियो हो। यो ठाउँनिर एकदम ग्यापिङ ढुङ्गा थियो यार, हामी आउँदा चाहिँ ऊ यस्तै थियो यार, ढुङ्गै ढुङ्गा यार। यो बिचमा बल्ल मनाङको रुटमा 4 नम्बर हाल्न पाएँ, नभए 1 2 1 2 होइन।
ल होइन गर्नु
ल ल वाह यार हिउँ परेछ अभिषेक, हिउँ परेछ यार तलैसम्म होइन। अब झन् जाडो हुने भयो। दाइ यो कुन ठाउँ हो? हजुर टिपाङ हो। घुम्दै कति छ यहाँबाट?
लाग्छ नि यहाँबाट त आज बाइकमा कहाँ 2-3 घन्टा लाग्छ
अनि मनाङ
मनाङ त्यहाँ नजिकै हो, हुँदैदेखि हुम्दै पुग्नु पऱ्यो।
पहिला हुम्दै पुग्नु पऱ्यो है, त्यसपछि बल्ल मनाङ नजिक। त्यहाँ गङ्गापूर्ण ताल पनि छ होइन?
हो, मनाङको पारिमा त्यहाँ नजिकै हो क्या।
हजुर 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 हजुर।
यहाँदेखि।
हामी चाहिँ लास्टै हाइट चढिसकेको छ है। अब त पुरै स्नोफल भएको डाँडाको टप छ यहाँदेखि यहाँसम्म पुरै। अनि त्यहाँको डाइरेक्ट चिसो चिसो हावा फेसमा परिरहेछ। भाइजर लगाएको छैन अहिले, घाम पनि लागेको छैन त्यस्तो, त्यही भएर भाइजर के लगाउने। अनि यसो फ्रेस हावा अक्सिजन पनि लिउँ, फ्रेस हुँ भनेर। अति दामी त लाली गुराँसको रुखको जङ्गल जस्तो यार, लाली गुराँसको रुख पनि रहेछ, सब मिक्स छ। I don't know उसमा गोप्रोले कतिको क्याप्चर गरेछ माथि, देखेछ कि देखेको छैन है। अति दामी छ है, अति दामी, वर्थ it, worth it ride आएको। धन्न यता चाहिँ बाटो अलिकति सिमेन्टेड रहेछ, सजिलो रहेछ बाटो, त्यस्तो प्रेसर परेको छैन। नाइस गाउँ रहेछ यता। अब हाइट पुग्न लाग्यो, अक्सिजन पाउन गाह्रो भयो यस्तो छ बाइकलाई, घुटुर घुटुर हान्नु लाग्यो त। बजार क्षेत्र गति सीमित, पब्लिक टोइलेटहरू राम्रो रहेछ। यो ठ्याक्क ट्रेलमा पर्छ होला, यो ट्रेकिङ ट्रेलमा। अनि तिमाङ गाउँ। सो हामी चाहिँ होटलबाट चाहिँ खाजाहरू केही नखाई निस्केको, कफी मात्र खायो, अगाडि बाटोमा खाम्ला भनेर। अब 9 बज्न लागेको छ क्यारे, अब हेरौँ कहाँ गएर खाइन्छ, कता खाइन्छ। सो हामी कोटो भन्ने ठाउँ आइपुग्यो है, कोटो बजार। के को टिका हो यो?
यो हाम्रो चाडपर्व हो,
ए हस्, thank you so much. Licence number हेर्नुपर्छ दाइ। ल ए हुन्छ हुन्छ दाइ, आउनु यहाँ त पानी पऱ्यो यार।
धन्यवाद।
यहाँ
पानी परेर अलि झ्याउ गर्ने भयो।
हामीलाई चियाको व्यवस्था भएको छ यहाँ। लाइसेन्स नम्बर हेर्नु पर्यो।
हजुर
दाइ आज के रे, आज के किन रोकेको हामी यहाँ?
आज यहाँ चाहिँ स्पेसल रहेछ यो के अरे राक्षस मान्ने दिन रहेछ यहाँ बुद्धिस्टहरूको।
दाइले टिका लगाउनु भएको छ।
अनि आज चाहिँ यहाँ धनुष बाणहरू हान्ने सदरमुकाम चामेमा चाहिँ धनुष बाणको
यस्तो भएको छ, पानी परिरहेछ।
पूजा धनुष बाण अङ्कल खिच्नु।
गजब छ यहाँ। त्यही धनुष हान्ने दिनको चाड रहेछ। अनि हामीलाई रोकेर यहाँ चिया अफर गर्नुभएको छ, टिकाहरू लगाइदिनु भयो है। पानी परेछ, अब रेनकोट लगाएर निस्किनुपर्छ। सो हामी चामे बजार छिर्यो है, चामे मनाङ। अस्ति बाढी आएको यतैबाट होला चामे।
है। तल त ठाडै उकालो थियो, रेकर्ड गरेको थिएन। यता आएर चाहिँ यस्तो चिप्लो छ बाटो। ड्रिफ्ट खान्छ ड्रिफ्ट। पानी परेर ऱ्याक भयो यार बाटो। बाटो भन्दा नि हात चिसो भयो क्या मेरो त, यस्तो बवाल झर्ना हो यार।
त्यही त हेर न, हरेक स्टेप छ क्या है, रहर छ कि नर्मल हेर न, स्टेप वाइज आयो। फर्किने बेलामा छुट्टै छुट्टैको सम्झेछु, खिच्दै आउँछु होइन।
एकछिन यार लास्ट चिसो भयो हात, चिसो भयो क्या।
मलाई नि एकदम चिसो लाग्छ, पन्जा कामै लागेन क्या।
फेरि यो पनि खास चिसोको लागि होइन यो।
कन्टिन्यू आफै।
रुक्न रुक्न, हात दुख्यो क्या। आउनु आउनु, लास्टैमा यस्तै उकालो थियो अघि उताबाट आउँदा नि। यो त डेन्जर छ त यार, पुरै धस्नेवालै रहेछ त। एक्सट्रिम यार, एक्सट्रिम। स्क्यान हान्दै जानुपर्ने हो बाटो यार। पानी परिरहेछ, यस्तो छ लेफ्ट साइड एरिया यार। ओम नमः शिवाय। बहुत लामो सेक्सन रहेछ यार यो त। पुरा ध्वस्त भइरहेछ बाटो। उसो ब्याट्री सकियो थियो, ब्याट्री चेन्ज गरेको। अगाडिको त्यो बाटो सही छ क्या, सही लाग्यो मलाई, त्यही भएर फेरि माथि हेलमेट सेटअपमा आयो क्यामेरा है। पानी परेर चाहिँ अलिकति बाटो चाहिँ चिप्लो। अघि एक ठाउँमा मैले बाइक पल्ट्यो, उकालोमा हिलो थियो, बाइकले उनी गरेन, तान्दै तानेन। सो यो हो बाटो, इन्डियाको लद्दाखतिर जाने बाटो पनि यस्तै छ नि कति ठाउँमा। अघि बाइक पल्टेपछि यो मिरर लुज भएको छ।
क्लचमा चढाउनु परेछ यार, फुल क्लचमा त तान्नै खोज्दैन त बाइकले। तर खै अघि पल्टिने बेलामा के भयो के भयो, पावर थियो मजाले, चढ्दा चढ्दै पावरै गयो हराइदिएर। त्यसपछि त हिलोमा ब्याक, उफ हाफ क्लच, उफ बन्द होला होला जस्तो पो गर्छ त। हाफ क्लचमा चढाउनु पर्ने यार, क्लच प्लेट जाला भनेर पो टेन्सन फेरि हाफ क्लचमा धेरै हान्दाखेरि। चामे कटेपछि त के हो, बस्ती नै आउँदैन त यार, कुन बस्ती आयो। चामेपछि त बाटो पनि पुरा झन् हाई अल्टिट्युडतिर welcome गरे जस्तो होला बाटो यार। त्यसमाथि पानी परिरहेछ, यहाँ पानी परेछ भने चाहिँ माथि त डेन्जर हिउँ परेर होला त्यसो भए। ओ पहाड हेर्नु पहाड, ओ what the आम्मामा, जहिले भिडियो फोटोमा मात्र देखेको
स्वर्गद्वारी
है, यस्तो दामी छ यार।
एउटा घर जस्तो छ है।
हो
यो स्वर्गद्वारी बाटो किन भनेको भन्दा माथि चाहिँ एउटा नेचरले बनाएको ढुङ्गाको स्क्वायरको एउटा रुम जस्तो छ कि, अब सिँढी त जानु मिल्दैन, त्यही भएर त यो ठाउँलाई चाहिँ स्वर्गद्वारी पहाड भनेको।
अँ अँ
अहिले बादल लाएर देखेन, माथि छ कि है त, त्यो साइड साइडबाट खोला आएको छ।
अँ
त्यसमा चाहिँ रक क्लाइम्बिङ राम्रो हुन्छ होला क्या।
खै हुँदैन होला खै,
त्यहाँ तल गराएको छ नि त्यसलाई
अँ तल त छ के अरे, हुन्छ हुन्छ पनि होला। बबाल बबाल बबाल, worth it worth it. उफ, हिजोको एक्सपिडिसनको गाडीहरू यहीँ छ त। सो हामीहरू चाहिँ ढुकुर पोखरी भन्ने ठाउँमा आयो। यता चाहिँ स्वर्गद्वारी पहाड छ है त्यो, अनि पानी परिरहेछ। अब यहाँ लन्च गरौँ भनेर एकछिन आएको। यहाँ होटलकोमा चाहिँ यस्तो स्पेस रहेछ माथि, हात चिसो चिसो भएछ, हामी तल नै छिर्छौँ। सो बल्ल अलिकति हाई अल्टिट्युडमा आए जस्तो फिल भएछ।
3000 आयो।
3000 हो, हामी 3000को मिटर हाइट अल्टिट्युडमा छौँ। सो त्यही हो, अघि बाइक पल्टेदेखि चाहिँ अलिकति पावर अझ हाइट चढेर होला, अलिकति पावर दिइरहेको छैन बाइकले, अरू त सबै ठिक छ। अब यसो तल हात सात सेकेर न्यानो भएर अनि अगाडि निस्किनुलाई खानासाना खाएर ल सिउ।
भयो अब त भयो।
पानी हिजोदेखि परेर हो दिदी?
हिजो त बिहान पऱ्यो, दिउँसो परेन के।
ए त्यही त, आज त बिहानैदेखि रमाइलो रहेछ ठाउँ।
अहिले त छैन।
सो खाना खाइयो है यहाँ, अब निस्किन लाग्यो। लास्ट चिसो छ, पानी सिमसिम सिमसिम परेछ अझै, ग्लोभ्सहरू पुरै भिजेछ, हात पनि चिसो भएछ, जाडो जाडो भएछ।
आज त लास्ट भारी फिल भएको यार दाइ ब्याग।
हिजो जोस हुन्छ नि।
हिजो फेरि सम्म बाटो पनि थियो, उठाउनु त आज त के हो। ठिक छ ल, अल सेट है। ल ल निस्क्यो खाना खाएर ढुक्कुर पोखरीबाट। ल यता चाहिँ स्याउ खेतीहरू भइरहेछ है, यस्तो दामी यता यता। अनि म चाहिँ यसो हेर्न रोकेको। ल है, आम्मामामा यो त कडा रहेछ त। दामी है, खुट्टामा पऱ्यो पानी चाहिँ, तर मजा आयो। स्याटलिङ हानिदियो एक राउन्ड। बाटो पनि ठिक छ अब अहिले, यस्तो बाटो आइदियो त सही हुन्थ्यो नि। दामी पिसाङ गाउँ यार, अति दामी। सो हामी चाहिँ 3500 मिटरमा हुँदै 3500 मिटरको हाइट चढिसकेको छौँ है। उ त्यहाँ उता चाहिँ मनाङ गाउँ है, यता हिमाल छ है। यो तल गङ्गाकुण्ड हो, गङ्गाकुण्ड लेक हो यो। अहिले पानी छैन लेकमा, माथि पुरै स्नो छ, ग्लेसियर छ माथि। हाम्रो बाइक यस्तो चिसो छ, टिका त दामी लागेको रहेछ तल बहिनीहरूले लगाइदिएको टिका है। यस्तो चिसो छ, हावा डेन्जर चलिरहेछ है। के दाइ
राम्रो थियो कि देखिन्छ, अलिअलि देखेको छ, अझै धेरै टाढा जान्छ।
उ त्यो हो त्यो बजार खाङसर यहीँ छ है।
केही न।
सो गङ्गाकुण्ड लेक यहाँ छ, माथि पुरै आइसको स्नो छ भनौँ न। यहाँ चाहिँ मनाङ गाउँ भयो है। यस्तो ल्यान्डस्केप छ। यहाँ एकछिन फोटोसोटो खिच्न रोकेको। बाइक हामी अलमोस्ट 35 मिटरको हाइट चढेको भएर होला अलिकति बाइकमा अक्सिजन नपुगे जस्तो फिल भइरहेछ, तान्न अलिक गाह्रो मानिरहेछ बाइकले। अब चल्दिउँ यहाँबाट, फोटोसोटो खिच्यो। ओहो, सो यहाँ यो मनाङ गाउँ पनि क्रस भयो, जे होस् मनाङ आएर मनाङ गाउँ क्रस गरियो। ड्रिम राइड थियो यो। Finally thank you, thank you mom dad, thank you everyone, thank you God. Finally Manang आउन लास्ट धेरै टाइम लाग्यो। आम्मामा तल त पुरा अति दामी। आइच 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 पुरा कपडा हालेर आइच ए पुरै सेट। यो त यार मुस्ताङ भन्दा त नेक्स्ट लेभल छ यार, नेक्स्ट लेभल।
चिप्लो छ क्या, चिप्लो बाटो, अफरोड, पुरा तार खसेछ तल, ए पुरै स्नो स्नो यार, यस्तो दामी यार। कहाँ कहाँ ड्रोन बोकेको भए यस्तो बवाल हुने यार यो ठाउँ यार। हावा चाहिँ लास्ट डेन्जर चिसो हावा चलिरहेछ। गयो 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 गयो, यी स्लिप not हुन खोज्छ त यार। यस्तो बगेको पानी यी भनेको र अब यता फेरि यस्तो हिलोवाला रहेछ क्या, यस्तोबाट हाल्न पर्छ भनेको। आइच मजा आयो मजा, बाइक राइडमा चाहिँ नेक्स्ट लेभल मजा आयो, next level. Life time experience हो यार यो त यार। पुरै चिप्लिन खोज्छ त अब। यी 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 यो कुन चराहरू हो यार, डाँफे त होइन। यी यस्तो चिप्लो छ, टर्निङ छ क्या फेरि अब। आमामा यस्तो हावा चलेको यार यता त, पछाडिबाट हान्दा त थाहा नहुने। ब्रिजेश दाइ कहाँ गयो, आउँदैन त बुढा। पुरै सेतो यस्तो सफा स्नो यार, वाइट ब्यालेन्स यस्तो मिलेको के त्यो वाइट त्यो लाइटको यार। बल्ल आयो बुढा।
चिप्लो के एकदम यार झर्ना मेरो एकदम चिप्लिन्छ रहेछ।
के रे त्यहाँ त डेन्जर चिप्लो थियो त्यो बाटो यार।
समीर र मेरो जुत्ता नभएर उतै खोला क्रस गर्न लगाएको, पुल थिएन हो, यस्तो बुढी औँलामा लगाएको टिच भएको थियो, बचाउनै नआउने पानी चिसो भएर पल्टेकोमा एभरेस्टले रहेछ।
अँ त्यहीँबाट जाने हामी, त्यतै जाने हो। ए आमा क्लासिक डेन्जर रहेछ। पहिला पहिला त्यहाँबाट पुल नहुँदा यताबाट क्रस गर्ने रहेछ ठाउँ, रिभर क्रसिङै हुने रहेछ। ठाडो ओह्रालो झर, ठाडो उकालो चढ, पुरै फ्यास्स माटोवाला पहाड क्या है।
कस्तो दामी। यता माथि पुरा स्नो, यता पुरा पहाड, ढुङ्गै ढुङ्गा, यत्रो यत्रो ढुङ्गा छ यार। अड्केर बसेको होला फेरि। सेटलिङ हानिदियो एक। कहाँ हो, कहाँ हो यो त। सो गाइस, त्यहाँ फेरि बाइक चिप्ल्यो मेरो, पल्ट्यो। ब्रिज त अगाडि पुग्नु थियो, धन्न बाइक उठाउन सकियो, उठाएँ। स्या स्या भयो बाइक उठाएको त्यति। यहाँ ग्रुप आउँदैछ राइडर, यिनीहरू कटो सन्नी निस्किनु पर्ला। यस्तो खाइछ तल पुरा पुरा, यहाँबाट खनेर फाल्यो होला माटो पुरै तल है। ठ्याक्क अघि नै पनि अफ गरेपछि पल्टेको थियो, अहिले पनि ठ्याक्क क्यामेरा अफ गरेपछि पल्टिदिरहेको क्या। स्या स्या भइदिएर चल्छ कि चल्दैन हो, यहाँ चढ्छ कि चढ्दैन भन्ने भयो। यस्तो चिप्लो के बाटो यार। अहिले पनि त्यस्तै छ। जस यो राइडमा चाहिँ दुईचोटि पल्ट्यो बाइक। डेन्जर त्यो टायरको खाल्टोको बिचमा पऱ्यो, चढेन के, अगाडिको टायर स्लिप भइदिरहने। ठिक छ, पल्टिरहेको बाइक
कसरी उठायो त नि?
उठायो नि, त्यसरी उठाउने टेक्निक हुन्छ नि हेभी बाइकहरू।
भयो नि यार, लोड छ नि।
अगाडिको टायर त्यो खाल्टोमा परिदिरहेको, चढेन के, चढेन लात्तै गयो।
अब चाहिँ गाडी गाडी हुन्छ कि अब हाइटै हाइट छ।
ठिक छ, केही छैन।
चिप्लेको चिप्ले गरेछ।
त्यही त कस्तो चिप्लेछ यार त्यहाँ यार।
अघि त अनि के हालत होला मेरो, झन् धेरै ब्रेक हान्यो भने स्योर ब्रेक फेल हुन्छ।
त्यो डिस्क होइन, त्यो तातेर हो क्या। ल जाउँ जाउँ। मेरो मेन त त्यो आज माथिको क्यामेरा ब्याकको ब्यालेन्सै मिलिरहेको छैन जस्तो, त्यसले वेट तान्ने गरिरहेछ क्या। यो लेफ्ट साइडमा आज चाहिँ वेट, लेफ्ट साइडमा वेट तानिरहेछ धेरै। जति टाइट गऱ्यो भने मिलेको छैन, यस्तो हात फ्रिज छ कि त्यो टाइट गर्नु पनि सकेको छैन क्या। यो त लिएकै हो यार। यस्तो सेतो वाइट ब्यालेन्स लिने जस्तो यार, पर्फेक्ट वाइट ब्यालेन्सको हुन्छ नि वाइट। म त बाइक पल्ट्यो, ब्रिजेश त कहाँ पुग्नु हो, एकछिन बाइक त उठाउन सक्दैन जस्तो फिल भइरहेको क्या, तर उठाएँ, जे होस् उठाएर निकालेर जे होस् क्रस गरियो। अब यताबाट फेरि ओह्रालो ओह्रालो होला, तर बालुवा जस्तो छ, कसरी चिप्लो छ यार यो यार। ई ई ई ई ई ई फेरि चिप्लो छ, यस्तो चिप्लो छ यार, कसरी तान्छ यो बाइक। अनि यताबाट गयो भने त झन् चिप्लो होला। यता ठिक रहेछ अलिकति ग्रिप जस्तो। ल त्यही हो गाइस, चिप्लिँदै लड्दै पड्दै डेस्टिनेसनतिर लाग्दैछौँ। यस्तै हो राइडमा आएपछि लड्ने नलड्ने। तर मनाङ राइड मात्र नेपालभरि राइड गरेँ, मनाङ राइडलेमा चाहिँ अलिकति राइड गर्दा च्यालेन्जिङै छ यार अलिकति, जे भयो नि। यो त यस्तैमा चिप्लेको हो क्या अघि दुइटा टायरको बिचमा परेर, ऊ यस्तैमा यस्तै भएर चिप्लेको, दुइटा टायरको बिचमा पऱ्यो कि चिप्लिहाल्दो रहेछ, चढ्न सक्दैन। अनि सो यहीँ हिमाल छ, खाङसार बजार आयो, welcome to Khangsar भनेर गेट गयो अगाडि भन्नाले पछाडि। यहीँ तलसम्म छ यार स्नो, स्नोतिर ध्यान नदिउँ, बाटो अलिकति यताको चिप्लो चिप्लो रहेछ यार यता यार, अलिक गाह्रै भयो चढाउनलाई। पार्किङ एरिया खाङसार आइपुग्यो। हुन्छ हिँड्नु हिँड्नु, तान्नै खोज्दैन त बाइकले यार। दाइ तपाईँ आउनुपर्छ यहाँ, यहाँ यहाँ तान्दैन के? अँ
सेफ भयो क्या, सेफ भयो क्या होइन। के भन्छ यहीँबाट हिँड्नु भित्र हाल न,
यहीँबाट हिँड्दै जाने हो नि? त्यही त त्यहाँ घुमाउन मिलेन क्या यहाँ।
अलिकति पछाडि आउँछ नि, पछाडि नआऊ, म त पछाडि है बिना यारमा धक्का दिनु।
अर्को त्यही त कसरी स्ट्यान्ड हुन्नको के अरे?
गियरमा चाहिँ क्लच छोडिदियो, तिमी झर स्ट्यान्डमा
यस्तोमा अप्ठ्यारो यार यो त यार, लास्टै अप्ठ्यारो भयो।
बस बस, अब यत्तिकै स्ट्यान्डमा यसरी घुमाउनु,
भोलि यता माथि लग्नु पऱ्यो भने त झ्याउ हुन्छ यार, पहिला ब्याग हटाएर लग्नुपर्छ। के के हो
माथि पुग्यो तिमी माथि पुग्यो होइन, गुम्बासम्म भित्र राख, भित्र राख,
के अरे
निकाल्नु त मिल्ला नि अहिले,
यसरी घुमाउन गाह्रो हुन्छ, स्लिप खान्छ,
धकाल्दो हिँड, गियरमा लगाउ न, बेरै हिँड्नु भित्रै भित्रै धेरै नलियो, धेरै नलियो, अलिकति अलिकति स्ट्यान्ड लगाउनु, स्ट्यान्ड लगाएर पल्टाएर हान्ने कि के भन्नु दिदी, गुम्बासम्म जान मिल्दैन। हामीलाई तर तपाईँ गुम्बै पुग्नुहुन्छ हामीलाई के
मान्छे लानु
यसरी हालौँ के, यसरी।
उता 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 ढल्किन्छ है
तिमी के गरेको त
स्ट्यान्ड।
भाइ? तिमी के फर्स्टमा हामी छोडिदिनु
यस्तो गाह्रो हो।
गाइस, यस्तो गाह्रो छ है यहाँ, ठाडो उकालो बाइकले तान्दैन, हाई सिसीकै चाहिन्छ। फेरि यस्तो यो आज ब्यागेज पनि फेरि यस्तो लगेज धेरै भयो जस्तो फिल भयो क्या आज चाहिँ, हाइट भएर पनि होला। सो गाइस, हामी चाहिँ फ्रेस भएर अब यस्तो खाजासाजा के खानलाई जानला हो। म कस्तो ठाउँमा छु थाहा छ गाइस? हेरै अति के, यो त पुरै हिउँै हिउँ छ क्या यहाँ है। यो खाङसार बजार हो, माथि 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 छ, माथि छ। हामी चाहिँ तलै उकालैमा बस्यो, त्यहाँ उकालो चाहिँ डेन्जर छ अलिकति। ब्रिजेश दाई पनि यस्तो भिडियो बनाउँदै हुनुहुन्छ। सो गाइज, आजको राइड चाहिँ अलिकति एक्सट्रिम नै लाग्यो मलाई है, अलिकति गाह्रो पनि लाग्यो, तर ठिकै छ। दुई ठाउँमा पल्ट्यो पनि बाइक, नराम्ररी नै पल्ट्यो भनौँ न, तर बाइकलाई चाहिँ त्यस्तो के भएन। एउटा मिरर चाहिँ हल्लिएर लुज भएको छ, टाइट गर्नुपर्छ, अरू सब ठिक छ गाइज। अब आज चाहिँ यहीँ रेस्ट गर्ने अनि भोलि बिहानै तिलिचोको लागि हिँड्ने प्लान गरिरहेछौँ। अब एकछिन यहाँ बसेर के छ यसो खाजाहरू के के छ अब चाख्ने ल। ल यहाँभित्र पनि जाऊँ त एकचोटि। खाङसार बजार है त्यसो।
आगो ताप्ने मन लागेको छ।
भित्रको यस्तो छ ताप्ने चिज। ए
बस बस कति आनन्दको बसेर हेर त।
चेयर भन्नुभएको? यताबाट जानु पऱ्यो, यहाँबाट भ्यू पनि राम्रो देख्दो रहेछ यहाँबाट है। राम्रो रुमबाट पनि राम्रो।
म त दिक्क लाग्यो।
दिक्क लागेर है किन नि?
जाडोले।
होइन ठिक छ, मलाई त अघि हात चाहिँ चिसो भएको थियो मेरो हात, अहिले चाहिँ न्यानो फिल भइरहेछ, आनन्द आएको छ। ल अब हामी यसो खाजासाजा के के छ खाएर एकछिनमा अपडेट गरौँला है। See you guys.